Back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ। नयाँ दिन नयाँ ब्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ विशेष दिन रहेको छ, असार 15 दही चिउरा खाने दिन, धान दिवसको रूपमा पनि लिइन्छ। गाउँघरतिर भएको कति रमाइलो हुन्छ है, दही चिउरा खाने, हिलो खेल्ने, धान रोप्ने, असारे गीत गाउने, एकदमै रमाइलो हुन्छ। आजको दिनमा चाहिँ एकचोटि भने नि हिलोमा खुट्टा गाड्नुपर्छ भनेर पहिला पहिला बुढापाकाले भनेको पनि सुनिन्थ्यो है। अब त हामी यहाँ सहरमा छौँ, त्यतिसम्म नभए पनि सानोतिनो दही चिउराको प्रोग्राममा हामीले पनि राखेको छौँ। सो खानेकुराहरू बनाउने, दही चिउरा रेडी गर्ने, खाने, त्यसको लागि मैले भ्लग स्टार्ट गरेको छु। अहिले दिउँसोको 3 बज्न लागिसकेको छ, खाजा खाने टाइम भइसकेको छ। के के बनाउँछौँ, के के गर्छौँ हेर्दै गर्नु होला है त। चाहिँ बहिनी तरकारीको लागि रेडी गर्दैछ। हामी चाहिँ आलु बनाउन थालेको, यो नतासिकन काट्दैछौँ हामी। तासेन भने चाहिँ यो पातलो पातलो बनाएको छ नि त, अनि फ्राई गर्दाखेरि टुक्रिँदैन, त्यही भएर यसरी बनाउन लागेको चिउराको लागि। एकदम गाउँघरतिर बनाउने लोकल स्टाइलमा एकदमै मिठो हुन्छ यसरी बनाएको आलु। हजुरहरू पनि ट्राई गर्नुहोला। र हाम्रो यहाँ चाहिँ तरकारीको लागि रेडी हुँदैछ। आज हामी दही चिउरा खाँदैछौँ। Welcome back guys. हाम्रो चाहिँ दही चिउराको लागि पुरै तयारी भइसकेको छ। बहिनीले आज तरकारीहरू सबै थरी बनाएकी छ र म चाहिँ छोरीको लिटो पनि बनाउनु थियो, त्यो कारणले गर्दाखेरि लिटोको सामानलाई प्रिपेयर गर्न थालेँ र त्यो चाहिँ म हजुरहरूलाई देखाउँदै गरौँला। र फर्स्टमा चाहिँ हामी यहाँ दही चिउरा देखाउँ है। हामीले के के रेडी गराएको छौँ भन्दा यहाँ छ हाम्रो चिउरा, चिउरा लिएको छौँ हामीले। अनि त्यसपछि यहाँ चाहिँ आलु बनेको छ हाम्रो, नतासिकन जिरा राखेर एकदम लोकल स्टाइलले आलु बनाएको छौँ हामीले। एकदमै मिठो हुन्छ यसरी बनाएको आलु। अनि यता चाहिँ हाम्रो छ आँप है, आँप काटेर रेडी गरेका छौँ। अनि यहाँ चाहिँ केरा छ, यो अब कति चाहिन्छ एक दुईवटा यो लिन्छौँ हामीले। अनि यता चाहिँ छ हाम्रो रसबरी र दही पनि लिएको छौँ। सो गाइज, हाम्रो चाहिँ दही चिउराको पुरै तयारी भइसकेको छ। अब खाना मात्र बाँकी, म प्लेटमा सर्भ गर्छु अनि त्यसपछि खाने। है, हेर्दै गर्नु होला यता। र हाम्रो चाहिँ दही चिउरा रेडी भइसकेको छ। अब खाना थाले, ढिला नै भइसक्यो, एकैछिन पशुपति जाने पनि प्रोग्राम छ हाम्रो। सो खाना थाल्नु जाऊँ उता। ल, ह्याप्पी असार 15 सबैजनालाई।
ह्याप्पी असार 15।
हजुरहरूलाई नि ह्याप्पी असार 15। सो गाइज, हामी चाहिँ पशुपतिको लागि निस्किँदैछौँ, दही चिउरा खायौँ। र आज चाहिँ पशुपतिमा के जात्रा रे बुढा?
त्रिशुल जात्रा सकिसक्यो। त्रिशुल जात्रा सकिसक्यो।
त्रिशुल जात्रा सकिसक्यो रे। खास 4:30देखि हो है दही चिउरा।
4:30 बजीदेखि हौ।
त्यही त 4:30 बजीदेखि दही चिउरा खाँदा ओर्दामा ढिला भयो। अब यत्तिकै घुमेर भने नि आउने भनेर जानु थालेछौँ। त्यहाँ जाम है।
समात, समात, छोरीले समात।
छाता अब केमा हाल्नु? तपाईँ ब्यागमा हाल्नु नि त, बहिनी जाँदिनँ अरे, हामी तिनजना चाहिँ निस्किन थालेछौँ।
होइन, मसँग रेनकोट छैन। समात।
हाई हाई पोको।
हामी चाहिँ पशुपति आइरहेको छौँ। जात्रा सकिसक्यो भने जात्रा अलिअलि बाँकी नै रहेछ। हामी चाहिँ त्रिशुल जात्रा हेरेर फर्क्यौँ। छोरी यहाँ ताती गर्ने भनेर सानो मान्छे ताती। ताती। हाई भन, हाई हाई। दादा कि दिदी? हाई हाई। गर्दिनँ एकैछिन। Hi hi baby. So guys, welcome back. हामी चाहिँ त्रिशुल जात्रा हेरेर फर्किसकेका छौँ। खास त्यहाँ मेरो मोबाइलको स्पेस पनि सकिसकेको थियो होइन, त्यो कारणले गर्दाखेरिमा एकैछिन खिचेँ अनि मैले अब अरू थरी चाहिँ अरू भ्लग चाहिँ बनाउनु पाएन। एकैछिन त्यो त्रिशुल जात्राको चाहिँ खिचेँ र मेरो लागि चाहिँ एकदमै नयाँ अनुभव भयो है। त्रिशुल जात्रा मैले त सुनेको पनि फर्स्ट टाइम, देखेको पनि फर्स्ट टाइम। बच्चालाई त्रिशुलमा राखेर घुमाउँदो रहेछन् है, पहिलादेखि चलिआएको चलन। कति थरी नयाँ नयाँ जात्रा हुँदो रहेछ, हामीले त कति सुने पनि हुँदैन, देखे पनि हुँदैन। र यो पनि मेरो लागि एकदमै नयाँ थियो। रमाइलो पनि भयो, डर पनि लाग्यो है, कस्तो अनौठो हुँदो रहेछ बच्चालाई त्रिशुलमा राख्ने। सो नयाँ अनुभव गरियो र हामी चाहिँ घर फर्किसकेका छौँ। आज दही चिउरा पनि खायौँ हामीले, हजुरहरूले हेरिहाल्नुभयो। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.